नमस्ते, यहाँहरू सबैलाई मेरो युट्युब च्यानल लिखितममा हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु। म हरिश्चन्द्र सुवेदी। यहाँहरूलाई नियमित रूपमा भिडियो प्रस्तुत गरिरहने क्रममा केही कानुनी विषय, केही दैनिक जनजीवनमा भइपरि आउने समस्याहरूको विषयहरूमा भिडियोहरू प्रस्तुत गरिरहने क्रममा आज हामीले घर भाडामा दिँदा भाडामा लिने व्यक्ति घरबेटीको सम्पर्कमा नरही 3 महिनासम्म बेपत्ता भएमा सो घर कसरी खाली गर्नुपर्छ, कुन प्रक्रिया अपनाएर हामीले घर खाली गर्न सकिन्छ भन्ने विषयमा एउटा सानो भिडियो लिएर आएको छु। भिडियो निकै उपयोगी हुनेछ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। मेरो युट्युब च्यानल लिखितम सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजको भिडियो प्रस्तुत गर्न चाहन्छु। यसभन्दा अघिल्लो संस्करणमा मैले घर भाडामा लिँदा दिँदा कुन कुन प्रक्रिया पुर्याएर कस्तो किसिमले लिखत लेखेर हामीले भाडामा लियौँ दियौँ भने हामी पछि कानुनी समस्यामा पर्न सकिँदैन भन्ने विषयमा भिडियो यहाँहरू समक्ष प्रस्तुत गरिएको थिएँ। सायद भिडियो निकै उपयोगी भयो होला। यहाँहरूले मेरो युट्युब च्यानल मार्फत हेरिसक्नु भएको होला। हेर्नुभएको छैन भने मेरो युट्युब च्यानल लिखितममा गएर सो भिडियो पनि हेर्न सक्नुहुनेछ। मैले प्रस्तुत गरिरहेका यी कानुनी तथा व्यवहारिक भिडियोहरू यहाँहरूलाई कस्तो लागिरहेको छ, यहाँहरूको राय, सल्लाह, सुझाव, प्रतिक्रियाको पनि अपेक्षा राख्दै आजको भिडियो यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु र आजको विषयवस्तुमा प्रवेश गर्न चाहन्छु। आजको विषयवस्तु छ, हामीले घर भाडामा दिँदा घर भाडामा लिने व्यक्ति घरबेटी अथवा घर धनीको सहमति वा सूचना बेगर 3 महिनासम्म बेपत्ता भएमा, सम्पर्कमा नरहेमा घर खाली कसरी गर्ने र यसको प्रक्रिया के हो भन्ने विषयमा आजको भिडियो रहेको छ। यस सम्बन्धमा कुनै पनि व्यक्तिले घर भाडामा लिएर घर धनी सम्पर्कमा नरही वा भाडामा नदिइकन 3 महिनासम्म बेपत्ता भएमा हामीले सर्वप्रथम यसलाई सार्वजनिक सूचना मार्फत जानकारी गर्नुपर्छ र उसलाई उसको ठेगानामा पत्राचार गर्नुपर्दछ। यसरी उसलाई सार्वजनिक सूचना जारी गर्दा उसको स्थायी ठेगानामा पत्राचार गर्दा समेत ऊ स्वयं उपस्थित नभएमा वा उसका हकवाला वा उसको प्रतिनिधि समेत कोही उपस्थित नभएमा हामीले स्थानीय वडा कार्यालयमा सोही बेहोराको मेरो घरमा बस्ने बहालमा लिने व्यक्ति 3 महिनादेखि भाडा पनि नदिएको र सम्पर्कमा समेत नरहेको र बारम्बार उसलाई सूचना जारी गर्दा र पत्राचार समेत गर्दा उपस्थित नभएको हुँदा ऊ र उसका हकवाला वा प्रतिनिधि कुनै पनि व्यक्ति उपस्थित नभएको हुँदा मेरो घर खाली गरिदिनु हुनको लागि भन्ने बेहोरा पारेर सम्बन्धित स्थानीय निकाय वडा कार्यालयमा निवेदन दिनु पर्दछ। यसरी हामीले भाडामा लिएको व्यक्ति बेपत्ता भएको, सम्पर्कमा नरहेको र भाडा समेत नदिएको बेहोराको निवेदन वडा कार्यालयमा निवेदन दर्ता गरिसकेपछि सम्बन्धित वडा कार्यालयले पनि सो व्यक्ति उपस्थित हुनको लागि 15 दिनको सूचना जारी गर्नुपर्दछ। 15 दिनभित्रमा सम्पर्कमा आउनु वा आफू आउन नसक्ने भएमा आफ्नो हकवाला वा आफ्ना प्रतिनिधि उपस्थित हुनको लागि सूचना जारी गर्नु पर्दछ। स्थानीय निकायले यसरी सूचना जारी गर्दा पनि 15 दिनको म्यादभित्र ऊ वा उसको हकवाला वा प्रतिनिधि उपस्थित नभएमा स्थानीय निकायले घरको ताला चापी खोली सामानहरू उसका व्यक्ति वा कसैको जिम्मामा रहने गरी ताला खोली घर खाली गर्न सक्नेछ। यसरी बेपत्ता भएको व्यक्तिको कोठा वा घर ताला चापी खोली सामान जिम्मा लगाइसकेपछि 6 महिनाभित्रमा ऊ वा उसको प्रतिनिधि वा हकवाला उपस्थित भएमा ती सम्पूर्ण सामानहरू उसको व्यक्तिलाई हस्तान्तरण वा उसलाई हस्तान्तरण गर्न सक्नेछ। घर बेटीलाई वा घर धनीलाई बुझाउनु पर्ने घर बहाल रकम बुझीले बाँकी सामानहरू सबै उसका प्रतिनिधि वा उसलाई बुझाउन सकिनेछ। तर घर बहालमा लिने व्यक्ति बेपत्ता भएको सम्पूर्ण बेहोरा सहितको निवेदन स्थानीय निकाय वा वडा कार्यालयमा दिँदा समेत वडा कार्यालयले एक महिनासम्म पनि बेवास्ता गरेमा वा कुनै काम कारबाही अघि नबढाएमा पुनः घरधनीले वडा कार्यालय र नजिकको प्रहरी कार्यालयमा पुनः निवेदन दिन सक्नेछ। वडा कार्यालय र नजिकको प्रहरी चौकीमा निवेदन दिइसकेपछि प्रहरी कार्यालयका प्रहरी र वडाका कर्मचारी र स्थानीय कम्तीमा दुई भद्र भलाद्मीको रोहबरमा घरको ताला चापी खोली घर खाली गर्न सक्नेछ र यसरी घर खाली गर्दा बेपत्ता हुने व्यक्तिका सामानहरू वडा प्रतिनिधि, स्थानीय दुई भद्र भलाद र प्रहरीको रोहबरमा लिखत उठाई के कति सामान रहेको छ र ककसको रोहबरमा ताला चापी खोली घर खाली गरिएको भन्ने बेहोरा समेतको लिखत तयार पारी घर खाली गर्न सकिनेछ र उसका सामानहरूको सम्पूर्ण जिम्मा प्रहरीले लिनुपर्नेछ। निज व्यक्ति, बेपत्ता भएको व्यक्ति, उसका प्रतिनिधि वा हकवाला आएर दावा गरेमा प्रहरीको रोहबरमा पुनः उसका सामान लिन सक्नेछ। घर धनीलाई बुझाउनु पर्ने भाडा समेत बुझाउन पर्नेछ। भाडा लिँदा दिँदा कुनै किसिमको समस्या भएमा वा कानुनी उपचार आवश्यक भएमा मर्का पर्ने पक्षले मर्का परेको मितिले 6 महिनाभित्रमा उजुरी वा नालिस सम्बन्धित अदालतमा उजुरी वा नालिस गरी कानुनी उपचार प्राप्त गर्न सक्नेछ। आजको भिडियोबाट बिदा हुन चाहन्छु। यहाँहरूलाई मेरो भिडियो कस्तो लाग्यो? यहाँहरूको राय, सुझाव, सल्लाह र प्रतिक्रियाको अपेक्षा राख्दछु। भिडियोमा कुनै कमी कमजोरी भएको भएमा विज्ञ दर्शकहरू, श्रोताहरूबाट कमेन्ट बक्समा कमेन्ट र राय सुझावको पनि अपेक्षा राख्छु भन्दै भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिँदै आजको भिडियोबाट बिदा हुन चाहन्छु। फेरि अर्को भिडियोमा भेट, यस्तै उपयोगी भिडियोहरूमा भेट हुने नै छ भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। धन्यवाद। जय होस्।